हेलो साथीहरू, हजुरहरूलाई सीता युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूलाई होबर्टको गाउँ बस्तीहरू देखाउँदै देखाउँदै लिएर जानेछु अनि त्यहाँ पुगेर चाहिँ हामी ड्राई पिकनिक पनि खानेछौँ। त्यो भिडियोहरू हजुरहरूलाई सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
छैन।
त्यति मात्रै ताछेर घर बनाएको। यस्तो भित्रसम्म नेताहरू हुँदैन।
त्यस्तै पातलै हो घर।
त्यस्तै नि। आइपुग्यो यो चाहिँ। यहाँ मित्र छ।
कुनै घर सोलर नि ट्याप्पै नै।
मामाले भोलि कोट बनाउने भन्थ्यो, बनाए कि
बाटो त कति नै रहेछ।
नयाँ जग्गा हो यो, गाउँ बस्तीको जग्गा चाहिँ यस्तो हुन्छ। काङ्गारू आउँछ भनेर सबै बारेर यहाँ। सोलर राखेको छ, सोलरको लाइट पनि छैन। बाटो चाहिँ साह्रै गाह्रो पर्ने रहेछ। अस्ति आउँदा चिल्लो थियो नि त।
घर चाहिँ हो। घरको नेला चाहिँ उहाँ बोजूको छोरीले किनेको यो छोरा नाति, नाति छोरी, छोरीको छोराले किनेको। यहाँदेखि यता बोजू, यो डोरी टाँगादेखि यता उयो पल्लो बेरादेखि। रुखहरू त रहेछ, काम लाग्ने खालको रुख रहेछ कि। पाइपै पाइप पो छ त नि। पानी कुला छिट्ने होला नि। यो बेडा यस्तो छ। तर कम्ती कम्ती जग्गामा बनाउनु दिँदैन नि त बोजू, गाउँ बस्तीमा कम्ती कम्ती जग्गामा बनाउनु दिँदैन नि त। एउटा घरको लागि 1200-1400 स्क्वायर मिटर चाहिँ जग्गाको हुनुपर्छ।
त्यहाँदेखि यता।
यतिको यता हो नि। डेभलप हुनु खेती चाहिँ हुँदैन यस्तो ठाउँमा, खेती चाहिँ हुँदैन। घर पछाडि डेभलप भयो भने चाहिँ राम्रो फाइदा हुन्छ, तर निकै तल छ सिटीदेखि निकै माथि पऱ्यो यो। मृगहरू यहाँ आउँछ भने होइन, ए मृग आउँछ चर्नु भन्दै थियो। उयो माथिल्लोपट्टि चाहिँ उयो त्यो उयो माथि चाहिँ उयो ठुलो अग्लो तार लगाएको हो बोजू। उयो माथि चाहिँ सिमाना त्यो अग्लो तार लगाएको हो। अँ, त्यहाँदेखि उँधो।
छैन त्यो जग्गा।
काङ्गारू नि आउँछ अरे बोजू।
काङ्गारू हगे खै त, काङ्गारू भाले हगे।
यो तारले गर्दा आउँदैन होला, तार लगाएको। खन्तीले मकै रोप्नु पर्ला खप खप। के यो ठाउँको ढुङ्गा र माटो चिन्दैन, बराबरै हुन्छ टाइम चाम्रो। डेभलप भएर प्लटिङ गर्नु भने चाहिँ घर बस्नु चाहिँ राम्रो हुन्छ क्या यस्तोमा। घर बस्नु चाहिँ यो ठाउँमा यस्तो चाहिँ, यो ठाउँमा यस्तो पाखा खोज्छ सम्ममा भन्दा चाहिँ यस्तोमा ठिक हुन्छ। यहाँबाट नाग्दै हुन्छ हजुर। यो कुखुरा पालेर कतिवटा छ कुखुरा बोजू? कुखुरा कतिवटा छ?
कतिवटा छ हौ? थुप्रो छ होला।
साधारण कुखुरा।
खानै जाँदैन, 500 किलो मात्रै खान जान्छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ, 11, 12, 13वटा।
साधारण कुखुरा। के पाँचो पनि थाहा जस्तो त नि।
13वटा पोथी कतिवटा?
हँ? के थाहा यो पाँचो चाहिँ?
14वटा।
कुखुरा उम्केको अरे नि।
कुखुरा भाले।
पारी?
ऊ आउँ।
समाउनु नसकेको। अनि राति चाहिँ कहाँ बस्छ अरे?
राति यो रुममा उयो रुममा टुप्पा गएर बस्छ। बिचमा जान्छ अरे उडेर कि, अनि उडेर माथि टुप्पामा जान्छ अरे।
कति
पहेँटो सब काटिदिनु पर्ने रहेछ त्यसो भए त।
यहाँ पनि छ।
तिनवटा भाले रहेछ क्या।
यहाँ कचरा
यहाँ तिनवटा भाले रहेछ।
यहाँ चाहिँ मसिनो।
यहाँ छ ऊ। यहाँ ठुल्ठुलो छ, यहाँ ठुल्ठुलो छ, झन् ठुलो, झन् ठुलो भएको छ। त्यहाँ लडेर यता सार्ने हो।
दुईवटा रहेछ यहाँ। ए दुईवटा, तिनवटा, दुईवटा रहेछ।
अन्डा पार्नेहरू छ, अन्डा टेप्पै छ।
अनि त्यो कुखुराले अन्डा खाँदैन?
पार्दैन।
एउटाले खान्छ भने जस्तो गर्दै थियो।
पल्क्यो भने खान्छ।
खान्छ अरे।
कुखुरै पड्केको त लागि।
अन्डा त कहाँ छ र त्यो?
अँ, त्यो उपर फालेर आएको थिएँ, यहाँ ल्याएर राखेको थिएँ। ऊ पर लडेर आएको थिएँ। यहाँ थियो अरे नि त कुखुराको खोर।
यहाँ परसौँ थियो अरे।
यहाँ चाहिँ खनेछ नि त पाखामा यो।
यहाँ कुखुराको हो के को थियो अरे कि, यहाँ खनेर हाल्दो बेलामा अहिले कुखुरा
अँ,
त्यो ठाउँ त्यो जग्गा के सुक्खा सुक्खा।
खोज्थ्यो भने।
ऊ तल चाहिँ ठिक हुन्थ्यो होला, अघि हेरेँ नि हामीले। त्यहाँ चाहिँ मामा भलिबल कोर्ट बनाउने हिलै हिलो रहेछ यो भलिबल कोर्ट।
उता तल पुगेको थियो, फर्केर आएको भाले।
यो भएर प्याट्टै सामान पाँच थाप्नु अरे कि, त्यो चारो हालिदिनु पऱ्यो, त्यो पासो नउठाउँ जान्छ, त्यहाँ आउँदै आउँदैन अरे। चङ्खो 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 चङ्खो
माइलालाई देखेर फर्केर होइन, वहाँ पुगेको थियो।
भाले भागेको यो ठाउँमा चाहिँ कुखुरा उड्छ।
भाग हेर्ने फेरि खेतेर खेतेर काबु पारेको थियो।
ग्याटिसले
के छ त्यो माथि त्यो अलिक जाने
अब ग्याटिस खानु मात्रै बाँकी रहेछ भालेले।
त्यो ऊ त के जान्छ हौ त्यो
ऊ
आउँदै।
त्यो भाले चाहिँ एकदम बाठो रहेछ, चङ्खो, पासो थाप्दा पनि समाउनु सकेन अरे। ल
ल dry picnic, dry picnic,
घरैबाट भात बोकेर जाँदैछ ड्राई पिकनिक अरे।
dry picnic खान गएको।
लियो पनि आयो।
ड्राई पिकनिक साथीहरू।
ड्राई पिकनिक हो कि? यहाँ हेर्नु थालमा चाहिँ, हेर्नु नि थालमा कति छ हेर्नु।
माथि नजाउँ न, यतातिर बस्छ होइन, टाढो हुन्छ क्या थप्नु आउनु बिचार होला।
यता बस्नु टाढो टाढो हो बिचराहरू।
को आउने हो थाप्नु चाहिँ?
है
अनि
यहीँ बस्नु के त्यो खाइ आउने छ क्या नि। यहीँ बस्नु ल।
ला यसको धनी खोइ
खोइ यसो भने कता गयो?
लियो जाऊ त,
चन्द्र भाइले लान्छु भनेर खोइ लगेन त नि। ए चन्द्र भाइ
लियो लियो
मालदीले पखाउँछ होला, सुक्क मालदीको तोङमा चाहिँ आएन नि त।
तोङमा पनि छ।
आउनु, लियो लियो आउनु, यता आउनु, यता लियो
लियो जा।
लियो।
ऊ पनि यहाँ बस्छ नि, कहाँ नि?
राजुलाई बोलाउनु नि।
विष्णु राजुलाई बोलाउनु न उहाँ।
ओ राजकुमार।
राजकुमार खत्री लैजाऊ त यहाँ। निर्मादिलाई बोलाउनु लगाउ न। आए निर्माया राजुलाई यो डक लैजाऊ, डक लैजाऊ भन न राजुलाई।
राज भाइलाई बोलाउनु न, लियोलाई लैजाऊ भन्नु अरे।
खोइ त अनि भुस्यो न। आउँदैन बुझ्न, कति मजाको देखिरहेको, कति राम्रो देखेको छ, राम्रो।
आउँदैन, मजा आउँछ यो घाममा।
राम्रो नि, उल्टा पऱ्यो नि त। ऊ यता उँभो फर्काउँ भनेको छ, ऊ उता लडेर जाला।
कालो आएन, कालो
एकछिन फोटो चाहिँ यताबाट हान्नु न, फोटो चाहिँ ऊबाट।
होइन नि। घामले टल्केर आँखा त हेर्नु। मनमाया,
कसरी बस्छ त अनि?
लु यसो उभिनु चाहिँ एउटा फोटो चाहिँ हान्नु न।
यो चाहिँ पिकनिक खाएको भन्नु न। मनमाया
त्यहीँबाट फोटो नै हान्नुहुन्छ काका?
हुँदैन, काट्नुपर्छ।
उठ्न सक्दैन।
सबै कोही आउँदैन केटी।
उठ्न सक्दैन अरे।
म त गलेर हत्तु नि कसरी खानु त्यसै भयो म त। कोकोलको झोल पिउन त।
यसपालि न्यू तरिकाले हाउस वार्मिङ पार्टी खाइयो है साथीहरू। अब मालदिदी घरमा मालदिदी छैन नि, मालदिदीलाई धेरै धेरै धन्यवाद मालदिदी।
मेरो हाम्रो त भाउजूलाई बोलाउनु पर्थ्यो,
भाउजूको
नयाँ भाउजूलाई बोलाउनु पर्थ्यो। हेलो नयाँ भाउजू आउनुहोस् न यहाँ।
कालो होला नि।
साग बोक्दा बोक्दा हत्तु भइहाल्छ।
उज्यालोले मान्छे कस्तो आएको देख्दै
कति थोकको खानु
कालो आयो,
काला छ कि गोरो आएको छ कि?
मिस गरेछ नि मैले।
अलिअलि
दिनु त
यहाँ पिकनिक खान आएको छैन यहाँ। यस्तो छ यता।
कसरी भ्यू निकाल्नु
पानी यहाँ पनि छ।
भातले अड्क्यो भने यहीँबाट हाम फाल्नु है त। टोक्रो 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 छ यहाँ। कहाँ अडिन्छ त यो?
काकीकोबाट गरिदिन्छु।
के अरे बुढा आउँछ, बुढी घरि बुढाले छोड्छ, घरि बुढीले छोड्छ, दुईजना पाला गरी गरी छोड्छ कुकुर हामीले भन्दै थियो।
अब यहाँ दिदी नै आउनुभयो बिचरा।
अब यहीँ आइरहेछ नि,
के बोकेर आएको?
के लिएर आएछ? भात लिएर आउनु नि तिमी।
यहीँ छ।
मेरो कि मैले ज्वाइँलाई गरेको थिएँ, मिलासुलाई के गरेर लिएर आउनु भन्नु पर्ने सधैँ भन्नु कुन्दले गरेको रहेछ क्या।
यो भोज खुवाउने धनी चाहिँ उहाँ आउँदैछ। कता गयो धनी त हराएको। यस्तो दुःखदेखि साह्रै दुःख दिए, खानु पनि दिनु छ।
किन ल्याएको दिदी? कसले खाँदैन हौ?
साह्रै दुःख दिए। घरको धनीलाई हेर त, यहाँ बोलाएर खुवाउनु पनि छ, भात बोकेर कालोमा बोलाएर।
राम्रो देखिरहेको छ त नि।
ढली पारेको होइन हौ, उयो भइरहेको छ, राम्रो भइरहेछ।
अरियानाहरूलाई उ त्यो ढोकाबाट निस्किनु खोज्दैछ, कराउनु त दिदी। उ त्यो हेर्नु झ्यालबाट।
घर जाने।
अघि सबैले डह्रो बोकेर आएको। आइज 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 नानी आइज।
राजु बरु सुताइदिएको भए हुन्थ्यो नानी। राजुले अब हिजो 10 साढे 10 साढे पनि भएको थिएन, त्यति बजी सुताएको। सुताएर काममा गयो, कामबाट फर्केर आउँदा सुतिरहेको थियो नउठेको।
कस्तो डर उठ्छ सुतेको।
बिहान अघि बिहान।
साथीहरू, मैले किन साइडबाट भिडियो गरेको छु, उताबाट चाहिँ राम्रो आएन, यताबाट क्लियर आउँदैछ गरेकै।
मलाई यो
म त यहाँ बसेर खाँदा त नि मेला पातमा गरेर गर्दा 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 कोदालो खन्दा खन्दा बसेर
अहिले अनि हामीले त्यत्रो बारी खोलेर काटेर आएको चिल्लो बनाएर।
त्यस्तो त्यस्तो फिल पो आयो त मलाई।
बहिनी आयो हेर बा।
यहाँ सबैको तमासा इलोरा।
नानी।
सबैको ढड्डी पारेको हेर।
ए यता यता यता।
काली।
कोचीहरूलाई 40को पैसा आइगयो, के गर्नु र? नानी।
बोलाइदेऊ न।
हेलो।
इलोरा।
इलोरा। रातो हेरिरहेछ हौ।
इलोरा। हिरुरा। चलाउने हेर्दैछ त्यहाँ म ठुलो भएपछि टुकुल टुकुल हेर्नु।
लियो।
आइज ल।
ओइ ले बोय।
ए बोय आइज ल।
यता आऊ यी।
ले बोय।
के फस्काएको र म तँलाई के थप्नु गएको होला थाहै छैन।
अघि अरूले नल्याउनु नल्याउनु भन्यो बिचरा।
बिचरा नि किन ल्याउनु लाउनु?
एकजनालाई बिचरा पुगेको रहन्छ क्या हो, गयो उठेर।
सुमा त बोलेको थिएन हो रहेछ नि, अघि भन्नु नि।
साथीलाई नि भयो मलाई नि भयो भनेर अघि नै सबै त्यसो भनिदियो नि।
आइज ल।
हाम्रो त यही टोपस भएर म त के गरौँ गर्नु भयो।
हो गुड बाई।
त्यो खाँदैन मम्मी।
खान्छ।
खाँदैन, अघि खायो। किन? के हो?
साथीहरू कति आयो नि?
के हो?
एउटा साथी यहाँ छ।
के हो?
आउँदैन के हो के हो मात्रै आउँछ।
साह्रै ढिलो खाएर लियो आएको, त्यही भएर सघाउनु।
त्यसलाई अल्छीसरी खाइरहेको हौ।
अघि खाएर आमा घरमा नि खाएको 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 घरमा
अझै होली हो खा।
यहाँ पनि आउने बित्तिकैदेखि खाएको।
सुटिङ गर्न आउनु मामा, सुटिङ गर्न।
हेलो। लामखुट्टे खायो क्या हौ?
पार्टी खायो पार्टी।
लामखुट्टे पार्टी खायो।
यो पिकनिक।
भातमा अलिअलि फटिङ्ग्राहरू भुसुनाहरू पनि परिरहेछ त्यही।
मनमा ऊ मन्जालाई कल गर्नु भने मेरो नम्बर
ए इलोरा के भेटाएछ?
मेरो फोनै तल छ।
हल्का
नानीलाई लिएर आउनु भनेको थिएँ।
के हो? के साह्रो बटारियो नि? लु। के साह्रो बटारियो?
हेलो बहिनी।
मामा।
म त सकिएकै गएकै।
एउटा पुग्यो।
मैले चप्पल लाएर आएको थिएँ नि। म चप्पल नलाई हिँड्ने बानी भइसक्यो त्यो खोलामा हिँड्दा हिँड्दा।
ल सबले बाई गरिदेऊ, सबले बाई गरिदेऊ ल।
दाजु दाजु यो बोक्ने यो सब्जी।
आरु पकडाइ, आरु पकडाइ।
ल सक्यो खाएर पार्टी।
आरु पकडाइ।
अघि हानेछ त।
कस्ता आलु बगडा
यो खानुहुन्छ नि
त्यसको।
आलु बगडा।
ल्याउनु भयो नि तपाईँले? ल खाँदै गर्नु है।
ल।
म तिमीलाई ल्याएर राखिदिन्छु त
के हो?
अलिकति आधी खाएर भए पनि राखिदिन्छु।
दाउरा बोकेर ल्याउँदैछ यहाँ।
राजुले दाउरा बोकेर ल्याएको थियो। नेपाल कस्तो याद आयो होला। कहाँबाट ल्याएको? लाडुम्बाबाट ल्याएको कि?
साजन मलाई चाहिँ दियो।
म यहाँ आएको नि।
यहाँबाट झारिँदाखेरि तिन टुक्रा हुन्छ।
लु झारिँदैन हो त, माथि चढेर
अहिले बिस्तारै गरेर मैला हुन्छ होला फेरि।
मैला मात्र भयो।
उहाँ माथि चढेर फ्याले भए चाहिँ हुन्थ्यो राजु। हो यहाँ माथि डिल माथि।
त्यो डल्लै लाउनु।
उहाँ माथिबाट फ्याँक त।
काट्ने छ होला नि, काट्ने छ होला नि त।
आजै लिनु गएको राजु, आजै लिनु गएको। हाँसेर ल्याउनु सकेन कि हाँसेर सहेको छैन त्यो दुईजना हेर।
ढलेकै थियो।
कालो लुगा लाउनु को पल्टेको त्यहाँ?
म नि यो भाइले नि अगाडि बोक्नु आयो कि, अनि ल बोको भनेको नि।
1 2
त्यो पछाडि ऊ चलाएर आएको छ कि बोक्यो भने अरू।
बन्दुक बोकेर आएको नि।
अबै
कस्तो दुईटा मारिसकेको अरे पहिले यहाँकै मान्छेको तिनवटा डग थियो, दुईटा मार्दै गरे।
बन्दुक बोकेर आइपुग्यो त हौ।
अरे मार्दै अरे।
डग मार्नुको लागि
गोली तिनवटा मारेको अरे यहाँको।
झन् त्यो डियर भएको ठाउँमा चाहिँ पसेन छ कि, हामी यसो गएछ उता गएछ, नत्र भन्दा मार्दैन नि।
बुढी र बुढा भयो कि बुढा त आइपुग्यो त गोली निकालेर।
त्यो के अरे धन्न यो उयो गएन रहेछ भित्र भन्दै भन्छ नि।
होइन, पहिलाको यहाँको उनीहरूले वाक्कै लाएर चाहिँ भित्र गएर पसिदिएर त, अनि त्यो डियर त हाततिर हाम फालेर मर्दो रहेछ नि त, त्यो भएर।
यहाँ बाहिर आएको
ए अँ
वाक्क लाएर त अनि यहाँको फेरि ओनर मारिदिएर त म अरू ल्याउँछु भन्दै।
ए अँ
म मार्छु
अझै राम्रो रहेछ भन्नु। दुईटा माऱ्यो अरे, अनि तिनवटा थियो अरे यहाँको, दुईटा मारिदियो अरे, अनि त्यहाँदेखि अझै अर्को किनेर ल्याउँछु भन्दै भन्छ अरे क्या।
उहाँ चाहिँ बसेर म टार्गेट प्र्याक्टिस गर्छु।
मजाले बोल्दो रहेछ।
अब पहिला त कसरी आयो
के भन्नुभयो? के भन्दै?
सम्झिन्छ क्या पहिला त्यस्तै भएको, यहाँको ड्राइभर छ त्यही भएको अरे क्या, बिस्तारै परेको त्यसको लागि।
अलिक गाह्रो कम
नयाँ हो, भर्खर आएको यहाँ हामी दाउरा लिन आएको थियो, अघि पसेर।
को त लियो, को त? कसले?
लियो छिएछ नि त पल्लोपट्टि।
कहाँ पल्लोपट्टि? ए डियर मार्छ भने डियर मार्छ नि।
निकालेर रिसा पहिला त त्यो पछाडि होइन रहेछ भनेर।
अर्को प्रपर्टी गयो।
पहिला त रिसाउनु हुँदैन, हाततिर आएर
10-12वटा थियो हामी आउँदाखेरि सबै बाँधेको लाइन।
अर्को प्रपर्टीमा गयो नि त।